बालबालिका सम्बन्धी नियमावली २०७८ नेपाल राजपत्रमा प्रकाशित मिति २०७९ 2 महिना ५ गते। परिच्छेद ११ कोषको व्यवस्थापन तथा सञ्चालन। नियम ८४ कोषको व्यवस्थापन तथा सञ्चालन। कोषको व्यवस्थापन तथा सञ्चालनको लागि देहाय बमोजिमको एक कोष सञ्चालक समिति रहनेछ। सचिव मन्त्रालय संयोजक, सहसचिव अर्थ मन्त्रालय सदस्य, सहसचिव कानून न्याय तथा संसदीय मामिला मन्त्रालय सदस्य, सहसचिव श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय सदस्य, सदस्य सचिव परिषद सदस्य, प्रहरी नायब महानिरीक्षक प्रहरी प्रधान कार्यालय महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा निर्देशनालय सदस्य, सहसचिव मन्त्रालय बालबालिका सम्बन्धी विषय हेर्ने सदस्य सचिव। कोषको रकम समितिले बैंक तथा वित्तीय संस्था सम्बन्धी प्रचलित कानून बमोजिम स्थापना भएको वाणिज्य बैंकमा खाता खोली जम्मा गर्नुपर्नेछ। कोषको खाता मन्त्रालयको सचिव वा निजले तोकेको कर्मचारी र मन्त्रालयको आर्थिक प्रशासन शाखाको प्रमुखको संयुक्त दस्तखतबाट सञ्चालन हुनेछ। कोषको आयव्ययको लेखा नेपाल सरकारले अपनाएको लेखा प्रणाली बमोजिम राख्नुपर्नेछ। कोषको लेखाको लेखा परीक्षण महालेखा परीक्षकबाट हुनेछ। कोषमा रहने रकमको प्रयोग देहायको काममा हुनेछ। विशेष संरक्षणको आवश्यकता भएका बालबालिकाको उद्धार गर्न, विशेष संरक्षणको आवश्यकता भएका बालबालिकालाई राहत दिन वा पुनर्स्थापना गर्न, समितिबाट स्वीकृत कार्यक्रम सञ्चालन गर्न, समितिबाट गरिने कार्यक्रमको अनुगमन गर्न, समितिले तोके बमोजिमको बालबालिकाको हकहित सम्बन्धमा अन्य काम गर्न गराउन, प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि कोषको रकम खर्च नभई आर्थिक वर्षको अन्त्यमा बाँकी रहेमा त्यस्तो रकम फ्रिज हुने छैन। नियम ८५ समितिको काम कर्तव्य र अधिकार। समितिको काम कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। विशेष संरक्षणको आवश्यकता भएका बालबालिकालाई कोषबाट प्रदान गरिने सेवा, सहायता तथा कार्यक्रम तर्जुमा गर्ने, कोषको रकम वृद्धिका लागि सरकारी तथा गैर सरकारी निकायसँग समन्वय गर्ने, विशेष संरक्षणको आवश्यकता भएका बालबालिकालाई राहत स्वरूप दिइने रकमको मापदण्ड बनाई लागू गर्ने, स्वीकृत कार्यक्रम कार्यान्वयन भए नभएको सम्बन्धमा अनुगमन गर्ने, परिषदको सिफारिस बमोजिम कोषको परिचालन गर्ने। नियम ८६ समितिको बैठक र निर्णय। समितिको बैठक आवश्यकता अनुसार समितिको संयोजकले तोकेको मिति, समय र स्थानमा बस्नेछ। समितिको बैठक बस्ने सूचना र बैठकमा छलफल हुने विषय सूची सदस्य सचिवले बैठक बस्नुभन्दा कम्तीमा ४८ घण्टा अगावै सदस्यहरूलाई दिनुपर्नेछ। समितिको बैठकमा ५१% सदस्य उपस्थित भएमा समितिको बैठकको लागि गणपूरक संख्या पुगेको मानिनेछ। समितिको बैठकको अध्यक्षता समितिको संयोजकले गर्नेछ र निजको अनुपस्थितिमा समितिका उपस्थित सदस्यहरूले आफूमध्येबाट छानेको सदस्यले बैठकको अध्यक्षता गर्नेछ। समितिको बैठकमा बहुमतको राय मान्य हुनेछ र मत बराबर भएमा बैठकको अध्यक्षता गर्ने व्यक्तिले निर्णायक मत दिनेछ। समितिको निर्णय बैठकको अध्यक्षता गर्ने व्यक्ति र समितिको सदस्य सचिवबाट प्रमाणित गरी अभिलेख गरी राख्नुपर्नेछ। समितिले आवश्यकता अनुसार नेपाल सरकारको कुनै कर्मचारी, पदाधिकारी वा अन्य कुनै व्यक्तिलाई समितिको बैठकमा आमन्त्रण गर्न सक्नेछ। समितिको बैठक सम्बन्धी अन्य कार्यविधि समिति आफैले निर्धारण गरे बमोजिम हुनेछ। नियम ८७ रकम हस्तान्तरण। यो नियमावली प्रारम्भ हुँदाका बखत बाल उद्धारको प्रयोजनको लागि स्थापना भएका देहायका कोषको रकम यस नियमावली बमोजिमको कोषमा हस्तान्तरण गर्नुपर्नेछ। परिषदको बाल उद्धार कोषको रकम, साबिक जिल्ला बाल कल्याण समितिमा रहेको बाल उद्धार कोषको रकम